कालेबुङ जिल्ला गठन भइसकेपछि राज्य और राष्ट्रिय स्तरका विभिन्न खेलकुद प्रतिस्पर्धाहरू कालेबुङमा सम्पन्न हुन थालेका छन्। यसै क्रममा कराते खेलको क्षेत्रमा पनि प्रथमपल्ट राष्ट्रिय स्तरको खेलकुद प्रतिस्पर्धा तेस्रो राष्ट्रिय सुतोकन कराटे do championship 2019 सम्पन्न हुन गइरहेको छ। Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा सम्पन्न हुन लागिरहेको उक्त च्याम्पियनसिप आगामी 19 अनि 20 अक्टोबरको दिन आयोजित गरिएको छ भने यस प्रतियोगितालाई सुतोकन स्कुल कराते do association पश्चिम बङ्गालले पार्श्व सहयोग पुर्याएको छ।
सेन्ट कन्भेन्ट स्कुलको प्रेक्षागृह केन्नी हलमा आयोजित हुने यस राष्ट्रिय स्तरको कराटे प्रतिस्पर्धा आसाम, झारखण्ड, बिहार, सिक्किम, डुवर्स, सिलगढी, दार्जिलिङ, खरसाङ, मिरिक, गोरुबथान लगायत विभिन्न ठाउँहरूबाट 400 भन्दा अधिक कराटे खेलाडीहरूले भाग लिइरहेको एउटा मेगा कराटे इभेन्ट हुनेछ। यसको तयारीलाई लिएर आयोजक Darjeeling Gorkha Hill Karate Do School कालेबुङका पद अधिकारीहरू सभापति सिहान सुबोध खाती, सचिव सेन्सी नवीन खाती अनि उनको टिम साथै एसएसकेएडब्ल्युएका प्रेसिडेन्ट सिहान एस शर्मा अहिले युद्ध स्तरमा लागि परेका छन्। उल्लेखनीय छ, तेस्रो डान ब्ल्याक बेल्ट सेन्सी नवीन खाती अनि चौथो डान ब्ल्याक बेल्ट सिहान Subodh Khati Darjeeling Gorkha Hill Karate Do School कालेबुङका संस्थापक सदस्यहरू हुन् भने उनीहरूको अथक प्रयासले नै कालेबुङमा कराटे खेल अनि खेलाडीहरू धेरै सङ्ख्यामा अघि आइरहेका छन्। प्रतियोगिताबारे सेन्सी अनि सिहानले विस्तारित जानकारी दिँदै राष्ट्रिय स्तरको यस प्रतिस्पर्धा कालेबुङमा आयोजित गरिनु कालेबुङका विशेष गरी कराटे खेल अनि खेलाडीहरूका निम्ति एउटा ठुलो उपलब्धि हो भनी बताएका छन्।
Darjeeling Gorkha Hill Karate Do School, म अर्गनाइजर कमिटी नवीन खाती। योपालि हामीले अक्टोबर 19 र 20 मा सेन्ट जोसेफ कन्भेन्टमा third national Shotokan karate organise गर्न आँटेको छौँ। यसको लागि धेरै मात्रामा बाहिरबाट टिमहरू आइरहेको छ, जस्तै क्यालकाटादेखि भयो, आसामबाट, सिक्किमबाट र डुवर्सबाट र यहाँको दार्जिलिङ, खरसाङ, मिरिक र यहाँको लोकल टिमहरूले थुप्रै क्लबहरूबाट पार्टिसिपेट गर्नुको लागि आउनुहुँदैछ र नभएको पनि 400 देखि बेसी हुनेछ पार्टिसिपेट गर्नेहरू।
र हामीले जुन चाहिँ third national Shotokan karate championship organise गरेका छौँ, योभन्दा पनि पहिला हामीले इन्टर स्कुल 7 इन्टर स्कुलसम्म हामीले अर्गनाइज गरिसकेका छौँ। र योपालि हामीलाई हाम्रो एसोसिएसनले पनि एउटा मौका दिनुभएको छ कि नेसनल गेम चाहिँ दार्जिलिङमा होस् भन्ने उहाँहरूको सोच थियो र त्यसैले गर्दाखेरि चाहिँ यो अहिले हामीले third national Shotokan karate organise गर्ने हामी Darjeeling Gorkha Hill Karate Do स्कुलको हामी अर्गनाइज कमिटी र यो गेममा हामीले धेरै मात्रामा विभिन्न स्टेटहरूदेखि साथै डिस्ट्रिक्टहरूदेखि निम्ताएका छौँ र उहाँहरूको अहिलेसम्म हामीलाई रिपोर्ट अनुसार 400 प्लस स्टुडेन्टहरूले एन्ट्री गरिसकेको छ यो गेमको निम्ति। र यो गेमलाई हामीले अझ राम्रो बनाउनुको निम्ति हामीले वेस्ट बेङ्गालको स्पोर्ट्स मिनिस्टर लक्ष्मी शुक्लाज्यू उहाँलाई पनि निम्ताएका छौँ। साथै हाम्रो स्पेसल गेस्ट हाम्रो रुदेन सादा लेप्चाज्यू हुनुहुन्छ, जो उहाँ पैसाले कन्ट्र्याक्टर पनि हुनुहुन्छ, साथै गोजामु सेन्ट्रल कमिटीको पनि ट्रेजरर हुनुहुन्छ र ब्याली समष्टिको पनि प्रेसिडेन्ट हुनुहुन्छ। यसैले गर्दा हामीले म्युनिसिपालिटीको चेयरम्यान रवि प्रधान उहाँलाई पनि निम्ताएका छौँ र उहाँ पनि हाम्रो गेस्ट अफ अनर भएर आउनुहुँदैछ। साथै पुलिसको सुपरिन्टेन्डेन्ट अफिसर एसपी उहाँलाई पनि हामीले निम्ताएका छौँ यो गेमको निम्ति। र साथै हाम्रो यसमा विभिन्न गेस्टहरूले आउनुहुनेछ। साथै अर्को गेस्टको रूपमा अनित थापाज्यू जिटिए चेयरम्यान उहाँहरू पनि यो गेमको निम्ति अहिले कन्फर्म गर्नुभएको छैन, तर उहाँले सिग्नेचर अथराइज दिइसक्नु भएको छ। र यो हाम्रो गेमको मुख्य एउटा उद्देश्य चाहिँ हो, हामीले रुरल एरियाको बस्तीबाट आएको नानीहरूलाई मोटिभेट गर्नुको निम्ति र त्यो नानीहरूलाई हामीले यही नेसनल गेम र स्टेट च्याम्पियनसिप खेलाउनुको लागि हामीले कलकत्ता, मुम्बई, दिल्ली लानुपर्छ। यसैले गर्दा अहिले हाम्रै ठाउँमा नै यो अर्गनाइज गेम गरेर हाम्रो नानीहरूले पनि त्यो एउटा मौका पाओस् र सब नानीहरूले भाग लिन सकोस् भनेर हाम्रो यो जुन चाहिँ एउटा इन्टेन्सन छ, त्यो चाहिँ हामीले यो सफल पार्नु चाहेको छौँ।